गाइस, हामी चाहिँ घुम्न आएको, तर बुढोले मलाई जानी फसाउँछन्। यस्तो बिजोक छ। ल हेर्नुहोस् गाइस, हाम्रो पारा। यत्रो ठुलो पानी पर्यो, घुम्न आएको त। बाटो नि यस्तै, पानी यस्तै, र हामी चाहिँ छाता ओढेर
छाता ओढेर बसिरहेको।
हेर्नु, मलाई एक्लै छोडेर उहाँ उहाँ पुग्नुभयो। यस्तो हो हालत हाम्रो। स्कुटर यहाँ छ, पानी पर्या छ, घुम्न आएको रे। जाने भन्नुहुन्छ उहाँले। तर मौसम चाहिँ राम्रो देखेको थियो, हुस्सुले छेक्यो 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 भने जस्तै भयो। बाटो चाहिँ यस्तो रहेछ, हेर्नुहोस्। म चाहिँ झरेँ स्कुटीबाट डर लागेर। हेर्नुहोस्, मेरो श्रीमानज्यूको खबर यस्तो छ। हेलो, कस्तो लागिरह? ल हेर्नुहोस् उहाँको पारा, मलाई एक्लै छोडेर आएर यहाँ स्कुटर रोकेर यसरी बस्नु भयो। ठाउँ चाहिँ सही हो, हुस्सु लाएर केही देखे होइन। कस्तो राम्रो देखेको त है। वाउ। मैले अघि भन्थेँ हजुरलाई।
झरेको थियो त्यस्तो ठाडै झरेको थियो।
यो ठाउँमा कस्तो लागिरह अरे? आनन्द हो नि, होइन सर? अर्कालाई यहाँ हेर्नुहोस् गाइस, मेरो हालत अनि मेरो बुढोको सबभन्दा बिजोक त मेरो पो भयो नि।
यसै
हुस्सु लाग्यो ह। ल हेर्नुहोस् गाइस, कस्तो राम्रो देख्यो ठाउँ चाहिँ है। ऊ त्यो चाहिँ पुम्दीकोट। हामी चाहिँ यताबाट आएको, बाटो अप्ठ्यारो थियो। कस्तो राम्रो देख्यो देख्नलाई, तर हाम्रो स्कुटर चाहिँ आउन गाह्रो भयो हामीलाई। फाइनल्ली सबै भिजियो, दुईचोटि छाता उड्यो, असिनाले पनि गोदो। हजुर, यति एउटा बुद्धको मूर्ति हेर्नलाई हामी दुईचोटि पानीमा भिज्यौँ। हेलो।